नमस्कार, म अर्जुन ज्ञवाली। इरान अमेरिका इजरायल युद्धको छायामा परेको छ यति बेलाको अफगानिस्तान र पाकिस्तानको युद्ध र द्वन्द्व। शीतयुद्धकालमा अफगानिस्तानमा अस्थिरता सिर्जना गर्नका निमित्त पाकिस्तान जिम्मेवार छ, किनभने अफगानिस्तान जस्तो नेपालमा अस्थिरता सिर्जना गर्नका निमित्त भारतीय सीमापार आतंकवाद जस्तो जिम्मेवार छ, त्यस्तै अफगानिस्तानमा अस्थिरता सिर्जना गर्नका निमित्त पाकिस्तानी सीमापार आतंकवाद शीतयुद्धकालमा क्रियाशील रह्यो। किनभने शीतयुद्धकालमा पाकिस्तान अमेरिकी कित्तामा थियो, अब अफगानिस्तानमा राजा थिए, एउटा स्थिर राष्ट्र थियो अफगानिस्तान। त्यो अफगानिस्तानको राजालाई नफ्याँकिकन त्यहाँ अस्थिरता सिर्जना नहुने भइसकेपछि त्यो दाउदलाई प्रयोग गरेर अमेरिकन र पाकिस्तानी योजनामा विशेष गरी त्यहाँ के भन्दा राजा जाहिर शाहलाई विस्थापित गरियो यो शीतयुद्धकालमा। त्यसै जाहिर शाहलाई विस्थापित गरिसकेपछि अफगानिस्तान द्वन्द्वमा गयो। जस्तो अफगानिस्तानमा अमेरिकी डिजाइनमा राजा जाहिर शाहलाई विस्थापित गर्ने त्यति बेलाको पाकिस्तानको सीमापार आतंकवाद र गलत नीति नै आजको पाकिस्तान अफगानिस्तान द्वन्द्वको जग हो। इतिहासको कोणबाट हेर्दा यो कोणबाट हेर्नुपर्ने, अहिलेको पाकिस्तानको कोणबाट हेरेर हुँदैन। हिस्टोरिकल रूपमा हेर्दा त्यो सीमापार आतंकवाद अफगानिस्तानमा पाकिस्तानले चलाएको थियो र राजा जाहिर शाहलाई विस्थापित गर्ने काम अफगानिस्तानमा पाकिस्तानले गरेको थियो, हैन। त्यो सिआइए गुरु योजना अनुसार जस्तो नेपालमा सीमापार आतंकवाद भारतले चलायो, विशेष त यहाँ राजा वीरेन्द्रको हत्यादेखि माओवादी सीमापार आतंकवाददेखि त्योभन्दा अगाडि जो कङ्ग्रेस मार्फत सीमापार आतंकवाद चलायो त्यो नेपालमा भारतले चलायो, जस्तो सीमापार आतंकवाद अफगानिस्तानमा पाकिस्तानले चलायो, हैन। यो जड हो अफगानिस्तान र पाकिस्तानको अहिलेको टकराव। त्यसैले मैले जहिले पनि यो नेपाल अफगानिस्तानीकरणतर्फ भनेर भनेको त्यत्तिकै होइन। अब यति बेला फेरि अफगानिस्तान र पाकिस्तान टकराएका छन्। जस्तो यो दक्षिण एसियाको यो अफगानिस्तान र पाकिस्तानको यो युद्ध के भन्दा इरान इजरायल र अमेरिका युद्धको छायामा पर्यो। त्यो मात्रै छैन, अहिलेको इजरायल इरान र जो अमेरिका युद्ध छ यसमा 12-14 वर्षका बालिकासँग रसलीला गरेको एउटा पश्चिमाहरूको एउटा पुतली कुख्यात नरेन्द्र मोदी जसरी इजरायल अमेरिकी कित्तामा उभिएको छ, त्यस्तै साउदी अरबलाई सुरक्षा सहयोग गरेर पाकिस्तान अघोषित रूपमा उभिएको छ। किनभने यति बेला साउदीलाई सहयोग गर्नु भनेको अमेरिकी कित्तामा उभिनु हो। तथापि यति बेला अफगानिस्तान ऊ इरानको कित्तामा उभिएको छ। यहाँ हेर्नुहोस् है, शीतयुद्धकालको र अहिलेको फरक चाहिँ यो छ। अनि यति बेला पाकिस्तान र भारत अघोषित रूपमा इजरायल अमेरिकी कित्तामा उभिएका छन्। तथापि पाकिस्तान चीनसँग पनि त्यत्तिकै समानान्तर छ। अब यो बीचमा जो अहिले यो अब युद्ध द्वन्द्व भइरहेको छ पाकिस्तान र अफगानिस्तान बीच, यसमा 75 जनाभन्दा बढीको मृत्यु भएको छ र करिब 7,000 भन्दा बढी विस्थापित भएका छन्। यस किसिमको युद्ध भएको छ र अहिले पाकिस्तान र अफगानिस्तान बीचको यो जारी सैन्य टकरावले एउटा खुला युद्धको रूप लिएको छ, र दुई देशको सीमा क्षेत्रमा यति बेला मानवीय सङ्कट उत्पन्न भएको छ र पाकिस्तानले आफ्नो भूमिमा आक्रमण गर्ने लडाकु समूह टिटिपीलाई लक्षित गर्दै अफगानिस्तानभित्र हवाई र ड्रोन आक्रमण तीव्र पारेको छ र यसको जवाफमा तालिबान सरकारले पनि पाकिस्तानी सैन्य पोस्टहरूमा कडा प्रत्याक्रमण गरिरहेको छ र यस द्वन्द्वमा मैले भने करिब 100को हाराहारी र 7,000 भन्दा बढी नागरिकहरू विस्थापित छन् र दुवै देशका शीर्ष नेतृत्वले एक अर्कालाई रेड लाइन पार गरेको भन्दै चेतावनी दिइरहेका छन् र जसले गर्दा तत्काल वार्ता वा कूटनीति समाधानको सम्भावना न्यून देखिएको छ र यो युद्ध रोक्न रुस र चीन लागेका छन्। अब यो युद्ध रोक्न रुस र चीन किन लागेका छन् भने यति बेला अफगानिस्तान अब इरानको पक्षमा उभिएको छ। अब जस्तो यो शीतयुद्धकालमा तालिबान अमेरिकी कित्तामा थियो, यति बेलाको तालिबान सरकार फेरि रुस र इरान चीनसँग समानान्तर छ सम्बन्ध। अब शीतयुद्धकालमा पाकिस्तान अमेरिकी कित्तामा थियो, यति बेला फेरि पाकिस्तान अमेरिका चीन र साउदी अरबसँग समानान्तर छ उसको सम्बन्ध, होइन। अब यस बिचमा यो अहिलेको जो टकराव हो यो वास्तवमा मैले अघि नै भने शीतयुद्धकालमा पाकिस्तानले चलाएको सीमापार आतङ्कवाद, किनभने फेरि अर्को के हो भने तपाईँले हेर्नुहुन्छ भने शीतयुद्धकालमा अफगानिस्तानमा त्यो तालिबान मुभमेन्ट जो चल्यो त्यसको अखडा पाकिस्तान थियो, किन पाकिस्तान अमेरिकासँग थियो। जो यो तालिबानी मुभमेन्ट अफगानिस्तानमा चल्यो, विशेषतः अफगानिस्तानमा रहेको सोभियत प्रभावलाई अन्त्य गर्नका निमित्त जुन किसिमले त्यहाँ मुजाहिद्दिन मुभमेन्ट चलाइयो, मुजाहिद्दिनहरू मार्फत सीमापर आतङ्कवाद चलाइयो, त्यसका पछाडि शीतयुद्धकालमा पाकिस्तान थियो। तर अहिले त्यही तालिबान होइन, जसले जस्तो अमेरिका त्यहाँ तालिबानलाई विस्थापित गरेर जाहिर शाहलाई राजा बनाउन खोज्यो, जस्तो जाहिर शाहलाई राजा हुन मान्नु भएन, जस्तो यहाँ 23 र 24 गते राजा ज्ञानेन्द्रलाई राजा हुन नमाने जस्तो, त्यसपछि जस्तो यहाँ सुशीला कार्कीलाई ल्याइयो त्यहाँ अशरफ घानीलाई ल्याइयो। फरक के हो भने अफगानिस्तानमा सिधै अमेरिकन सेना आयो, नेपालमा अब आउन खोजिरहेछ एसपिपी मार्फत। फरक यति मात्रै हो, नेपालमा अहिले एसपिपी मार्फत आउनु खोजिरहेछ। अमेरिकामा त्यति बेला तपाईँको के भयो भन्दा सिधै आयो, अनि अब अफगानिस्तानमा सिधै आयो अमेरिकी सेना। र अब जस्तो हमिद कारजाईदेखि अब त्यो जो अशरफ घानीहरू आए त्यो सबै सुरक्षा त अमेरिकनहरूको उसमा थियो। अब तालिबानहरू पनि त्यही किसिमले उनीहरू अन्तरसँगसम्म रहिरहे, अन्तत त्यो खर्च धान्न नसक्ने भइसकेपछि अमेरिका आफै भाग्यो, होइन, अमेरिका आफै भाग्यो। अमेरिका भागिसकेपछि तालिबानले सत्ता कब्जा गरे, अशरफ घानी पनि भाग्नु पर्यो। अब यति बेला साउदी अरबको अवस्था करिब करिब यस्तै यस्तै हुने त होइन भन्ने आशंका छ, होइन। जस्तो अमेरिकी बेस राख्दा के हुँदो रहेछ त, त्यो त तपाईँको के भन्दा अफगानिस्तानीहरूले पनि देखे नि। जस्तो अमेरिकन बेस राख्दा के हुँदो रहेछ त्यो त पाकिस्तानले पनि देख्यो, किन तालिबान चलाउने त हिजो पाकिस्तानी हो, होइन। अब अशरफ घानीहरू कसरी भाग्नु पर्यो तपाईँको चाहिँ के भन्दा अमेरिकनहरूले अन्तिममा सुरक्षा गर्दैन भन्ने कुरा त अशरफ घानीको उसले घटनाले देखाएन र, देखाएन, हेलिकप्टरमै भाग्नुपर्ने अवस्था रह्यो, होइन। भनिसकेपछि अहिलेको यो कन्डिसन भनेको पनि के हो भन्दाखेरि शीतयुद्धकालको त्यो जडको कन्डिसन हो। यति बेला यो युद्धले गर्दा पाकिस्तान र अफगानिस्तानका सीमावर्ती मुख्य व्यापारिक नाकाहरू बन्द भएका छन् र यसले अफगानिस्तानमा खाद्यान्न र औषधिको अभाव देखिएको छ, अनिकालको जोखिम बढेको छ। यति बेला अब विश्व समुदाय नै इरान, इजरायल र अमेरिकी युद्धतर्फ त्यसमा सबैको ध्यान गएको हुनाले यो पाकिस्तान र अफगानिस्तानको द्वन्द्वमा खासै कसैको पनि के भन्छ ध्यान आकर्षण हुन चाहिँ सकेको छैन। र संयुक्त राष्ट्रसङ्घ र छिमेकी राष्ट्रहरूले अब यहाँ शान्तिको अपिल त गरेका छन्, तर दुवै पक्षले यो आफ्नो अडान चाहिँ के भन्दा चाहिँ छोडेका छैन है। अब यसले जस्तो अफगानिस्तान र पाकिस्तान यो जो युद्धको प्रभाव, यो द्वन्द्वको प्रभाव यसको बङ्गलादेशमा पनि पर्छ, हैन, बङ्गलादेशमा पनि पर्छ। र अब अहिलेको अफगानिस्तान अर्थात् अहिलेको तालिबानी शासन रहेको अफगानिस्तान विशेषतः यो पाकिस्तानभन्दा भारतसँग नजिक छ। फेरि यहाँनिर हामीले हेर्दाखेरि यो पाकिस्तानभन्दा भारतसँग नजिक छ र जस्तो यो अहिले रुससँग पनि नजिक छ, हैन, अहिले चीनसँग पनि नजिक छ। अब यस अर्थमा अब यो द्वन्द्वभित्र के भन्दा भारतले यो पाकिस्तान र अफगानिस्तानको यो द्वन्द्वको बीचबाट भारतको समस्या के छ भन्दा भारत यता तपाईँको चाहिँ के भन्दा इजरायल अमेरिका र इरान युद्धमा अब नरेन्द्र मोदी नाङ्गो रूपमा के भन्दा इजरायलको पक्षमा उभिएका छन् एप्स्टिन फाइलको कारण उनको अवस्था। अब यता पाकिस्तान र अफगानिस्तानको बीचमा अब उनको मित्रता अफगानिस्तानसँग हुने भयो, भारतको मित्रता। फेरि अफगानिस्तान अब अहिलेको तपाईँको चाहिँ के भन्दा ग्लोबल पोलिटिक्समा ऊ रुस, चीन, अमेरिका सँगसँगै समानान्तर छ, तर यो अहिले मध्यपूर्वको युद्धमा इरानको पक्षमा उभिएको छ। जस्तो योभन्दा अगाडि जो युद्ध भयो र बिचमा युद्ध विराम भयो, त्यति बेला पनि इरान के भन्दा इरानको पक्षमा अफगानिस्तान उभिसकेपछि मात्र रुसले मान्यता दिएको छ। अफगानिस्तानको सरकारलाई पहिलो मान्यता रुसले त्यति बेला मात्रै दियो। यो धेरैलाई आश्चर्य लाग्यो। तपाईँको अब यो तालिबान सरकारलाई रुसले मान्यता दिँदा त संसारै चकित भयो, होइन? किनभने तालिबान त रुसको विरुद्ध त्यति बेला सोभियत सङ्घको विरुद्ध खडा गरेको अमेरिकनले, यो किन दियो भनेर उ गर्दाखेरि यो जब इरानको पक्षमा उभियो योभन्दा अगाडिको युद्धमा र अहिलेको युद्धमा पनि यो उभिएको छ, यो इरानको पक्षमा उभिसकेपछि रुसले पहिलो मान्यता दियो, त्यसपछि चीनले दियो यसलाई मान्यता, होइन? तर अब अफगानिस्तान रसियन र चाइनिजहरूको पनि कहाँनिर हुनसक्छ भने यो के भन्दा आफ्नो इन्ट्रेस्ट हुन्छ कि हामीले एउटै कोणबाट तपाईँको चाहिँ हेऱ्यौँ भने हामी निष्कर्षमा पुग्न सक्दैनौँ। यदि पाकिस्तान बढी अमेरिकासँग ढल्काइ भयो भने, जस्तो अब यो त अहिलेको इजरायल, अमेरिका र इरान युद्ध अहिलेको त सामान्य युद्ध होइन नि, किनभने इरानले त अब आयतल्ला खामेनी गुमाइसकेको छ, होइन? तथापि उसले आफ्नो कमान्ड लियो आइआरजीसीले। यो त सामान्य युद्ध त होइन, यो त यति महत्त्वपूर्ण युद्ध हो कि यो युद्धले नै संसारलाई बहुध्रुवीय विश्वतर्फ लैजान सक्छ, होइन? यो सामान्य जस्तो हिजोको अमेरिका भियतनाम वार जस्तो पनि होइन, जस्तो हिजोको सोभियत जस्तो तालिबान मार्फतको के भन्दा अफगानिस्तान र सोभियत सङ्घ वार जस्तो पनि होइन। जस्तो शीतयुद्धकालमा दुईटा युद्धहरू बडो चर्चित युद्ध हुन्। एउटा सोभियत सङ्घले अफगानिस्तानमा तालिबानसँग भोगेको पराजय र भियतनाममा अमेरिकाले भोगेको पराजय, होइन? त्यो शीतयुद्धकालका यी दुईटा युद्ध भनेको अमेरिका र सोभियत सङ्घले भोगेका पराजयमा काउन्टेड युद्धहरू हुन्, होइन? तर शीतयुद्धकालको त्यो पराजित युद्धले विश्व भूराजनीतिमा त्यसले चाहिँ के भन्दा ध्रुवीकरणको उसमा चाहिँ त्यत्रो प्रभाव होइन। त्यो आफ्ना दुईटा ध्रुव बिचको सम्बन्धित देशको प्रभावमा त्यसले असर पार्यो, होइन? जस्तो अफगानिस्तानमा सोभियत सङ्घ पराजित हुने बित्तिकै अमेरिकी सत्ता स्थापित हो भने भियतनाममा अमेरिका पराजित हुँदा अमेरिका विरोधी सत्ता स्थापित हो। त्यसको विश्व राजनीतिमा त्यति ठुलो होइन। तर अहिलेको इरान, इजरायल र अमेरिका युद्ध भनेको के हो भन्दाखेरि यसले अहिलेको ग्लोबल राजनीतिको नक्सै बदलिने कुरा हो, होइन?
संसारको अहिलेको भूराजनीतिक नक्सा नै बदलिदिने कुरा हो। भनेपछि यो ग्लोबल भूराजनीतिको नक्सा बदलिदिने यस खालको निर्णायक युद्धमा, जबकि युद्धदेखि टाढै बस्ने चीन होइन, चीन त के भन्दा जहिले पनि युद्धदेखि टाढै बस्ने हो, उसको त वैश्विक लडाइँ, युद्धदेखि टाढा रहने चीन समेत इरानको पक्षमा उभिएको अवस्थामा अब चीनले उत्पादन गरेको तपाईँको हतियार सैन्य सामग्री 66% जो पाकिस्तानले किनेको छ, अब बीआरआई अन्तर्गतको ग्वादर बन्दरगाहदेखि लिएर त्यत्रो लगानी, सबभन्दा धेरै लगानी भएको पनि के भन्छ पाकिस्तान हो होइन। भनेपछि त्यो पाकिस्तान यो निर्णायक अवस्थामा साउदी अरब मार्फत अमेरिकी किताबमा उभियो होइन, सिधै उभिएन पाकिस्तान होइन। जस्तो स्टेट चाहिँ पाकिस्तान चाहिँ के भन्दा चाहिँ उभिएन, पाकिस्तान के भन्दा साउदी अरब मार्फत अमेरिकन किताबमा उभियो। जस्तो साउदीसँग भएको सुरक्षा सम्झौता अनुसार सहयोग गर्ने भन्ने के हो भन्दाखेरि त्यो अघोषित रूपमा अमेरिकी किताबमा उभिएको कुरा हो, घोषित रूपमा नउभिएर अघोषित रूपमा उभिएको विषय हो होइन। जस्तो अब यति बेला जस्तो यही समयमा जस्तो जेलेन्स्की मार्फत एउटा कुरा गयो नि, मध्यपूर्वका तपाईँको जुन के भन्दा खाडी राष्ट्रका जो सुन्नी शासकहरूलाई यदि इरान विरुद्ध साउदी, दुबई, कतार, बहराइनहरू लड्छन् भने हामीले के भन्दा हतियार के भन्दा युक्रेनले ड्रोनको सहयोग गर्छ, यस किसिमका हतियारहरू चाहिँ सहयोग गर्न तयार छ भनेको त्यो जेलेन्स्कीले गरेको होइन क्या। बाहिर देख्दा जेलेन्स्की बोले होइन, यो अन्तर्राष्ट्रिय समाचार उसमा तपाईँको जुन आइरहेको, बाहिर देख्दा जेलेन्स्की बोले, त्यो त वास्तवमा अमेरिकी सैन्य सङ्गठन नाटो बोलेको हो नि त होइन। त्यो प्रस्ताव के हो भन्नुहुन्छ भने त्यो अहिले जो मध्यपूर्वका तपाईँको राष्ट्रहरूलाई यो गरेको त्यो प्रस्ताव भनेको त्यो वास्तवमा त्यो नाटोले गरेको प्रस्ताव हो, जेलेन्स्कीले गरेको प्रस्ताव होइन। देख्दा बाहिर जेलेन्स्की देखाइयो होइन। यसरी चाहिँ के भन्दा चाहिँ बुझ्नुपर्छ क्या होइन। कतिपय के भन्दा प्रोक्सी समूहलाई अगाडि राखिन्छ होइन। जस्तो युक्रेन त एउटा प्रोक्सी तपाईँको जुन युद्ध लडिरहेको छ। अब त्यस्तै जस्तो साउदीलाई यति बेला पाकिस्तानले सहयोग गर्नु भनेको के भन्दा त्यो प्रोक्सी, जस्तो प्रोक्सी समूहहरू हुन् नि त, जस्तो साउदी, कतार, दुबई, बहराइन होइन, त्यो अमेरिकनले खडा गरेका प्रोक्सी सिधै होइन। जस्तो इरानले खडा, जस्तो हमास के हो भन्दा इरानले खडा गरेको प्रोक्सी हो इजरायल विरुद्ध, हमास, हिजबुल्ला होइन, जस्तो त्यो इरानले खडा गरेको प्रोक्सी हो क्या होइन। त्यस्तै प्रोक्सी हुन् अमेरिकनले खडा गरेका साउदी, कतार, दुबई, बहराइन होइन, जो मध्यपूर्व का राष्ट्रहरूमा, जो सुन्नी इस्लामिक राष्ट्रहरूमा जुन समूहहरू छन्। अब यो निर्णायक अवस्थामा पाकिस्तान कहाँ उभियो त भन्दा यो निर्णायक बहुध्रुवीय विश्वतर्फको यो एउटा गजब छ कि, किनभने कसै अब जस्तो बिचबिचमा त अब एउटा खालको सन्तुलित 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 गइरहेको हुन्छ होइन, तर निर्णायक अवस्थामा तपाईँको के हुन्छ भने एउटा कित्ता रोज्नुपर्ने हुन्छ होइन। निर्णायक अवस्थामा तपाईँको जुन त्यो कित्ता काट हुने अवस्थामा, जस्तो यति बेलाको अवस्था त निर्णायक अवस्था हो, इरान इजरायल युद्ध भनेको निर्णायक, जस्तो यो निर्णायक अवस्थामा कहाँ उभियो भन्दा पाकिस्तान साउदी मार्फत अमेरिकी कित्तामा उभियो अघोषित रूपमा, तथापि खुल्ला रूपमा अमेरिकाको पक्षमा उभिन चाहिँ। जस्तो भारत इजरायल मार्फत अमेरिकी कित्तामा उभियो यो निर्णायक अवस्थामा हेर्नु। जबकि दक्षिण एसियाको राजनीतिमा हेर्ने हो भने भारत र चीन शत्रु राष्ट्र हुन् होइन, एक अर्का बीच समन्वय नभएका राष्ट्रहरू, जो पटक पटक युद्ध गरेका राष्ट्रहरू होइन।
होइन, दक्षिण एसियाको सन्दर्भमा हेर्ने हो भने, अब अहिलेको ग्लोबल पोलिटिक्सको उसमा हेर्ने हो भने, जस्तो यो मध्यपूर्वको सन्दर्भमा हेर्ने हो भने, अब यी दुईटा के भन्दा प्रोक्सी समूह मार्फत अघोषित रूपमा अमेरिकी कित्तामा उनीहरू चाहिँ के भन्दा उभिए, होइन, घोषित रूपमा त उनीहरू उभिन सकेका छैनन्। अब यसरी हेर्दा तपाईँको जस्तो अफगानिस्तान के भन्दा अमेरिका विरोधी कित्तामा उभियो। तर अब दक्षिण एसियाको राजनीतिमा फेरि के छ भन्दा पाकिस्तान काउन्टर अफगानिस्तान र भारत एक ठाउँमा आउँछ। तपाईँहरूलाई कति यो याद छ, सार्कमा चीनलाई पर्यवेक्षकमा राखिसकेपछि अफगानिस्तानलाई सार्कमा राख्ने प्रस्ताव यो तपाईँको के भन्दा भारतले ल्याएको प्रस्ताव हो, होइन, बङ्गलादेशको सार्क सम्मेलनमा यो तपाईँहरूले कति याद गर्नुभएको छ, होइन। त्यसले क्षेत्रीय तपाईँको क्षेत्रीय इन्ट्रेस्ट एकातर्फ छ, अब यहाँको क्षेत्रीय भूराजनीति एउटा कोणबाट छ, अब अन्तर्राष्ट्रिय भूराजनीति अर्को कोणबाट छ। त्यसले हामीले तपाईँको जुन के भन्दा एउटै कोणबाट अथवा एउटै दिशाबाट क्षेत्रीय राजनीति र अन्तर्राष्ट्रिय भूराजनीतिलाई हेऱ्यौँ भने त्यो कुरा जस्तो गलत हुन जान्छ। जस्तो नेपालको सन्दर्भमा तपाईँ कस्तो छ भने, जस्तो अहिलेसम्म आजको दिनसम्म चिनियाहरू तपाईँ भन्नुहोस् न, यो अब अहिले त सुशीला सरकार बन्यो, सुशीला सरकारले यो निर्वाचन गरायो, अब निर्वाचनपछि स्वयं बालेन शाहको नेतृत्वमा सरकार बन्दैछ, होइन, अब बन्ने सरकार त त्यो हुँदैछ। तर योभन्दा अगाडिको अवस्थासम्म जस्तो नेपालको सन्दर्भमा के भन्दा चिनियाहरूको ठ्याक्कै पाकिस्तानको जस्तै हो। जसरी पाकिस्तानमा चिनियाहरू वेस्टर्न प्लेटफर्म मार्फत उनीहरू क्रियाशील रहे, नेपालमा पनि के भन्दा चिनियाहरू त्यो वेस्टर्नहरूको, त्यसमा पनि अझ इन्डो वेस्ट, होइन, जस्तो पाकिस्तानको भन्दा पनि अझ फरक नेपालमा चाइनिजहरू इन्डो वेस्ट प्लेटफर्म मार्फत नै उनीहरूले आफ्नो उपस्थिति जनाइरहे, उनीहरूको चाहिँ नयाँ चाहिँ उनीहरूको केही पनि रहेन। र आजको जस्तो चिनियाहरूको सङ्कट जो नेपालमा सिर्जना भयो नि, त्यो त्यही कारण हो। किन भन्दा अब चिनियाहरू के भन्दा इन्डो वेस्टले बनाएको प्लेटफर्ममा खेलिरहेको थियो, उसले बनाएको प्लेटफर्म त थिएन भने अब इन्डो वेस्टले बनाएको प्लेटफर्मलाई वेस्टर्नहरूले किनारा लगाएर उनीहरूले हार्ड वेस्टर्न ल्याइदिइसकेपछि त चाइनिजहरूको त केही पनि रहेन नि त। उनीहरूले हिजो पनि केही बनाएका त थिएन, होइन, उनीहरूले हिजो पनि त्यो संरचना उनीहरूले निर्माण गरेका त थिएन, अथवा त्यो संरचना उनीहरूले हिजो निर्माण गरेको भए त्यो संरचनाको माध्यमबाट उनीहरूले आफ्नो स्थायी संरचना निर्माण गरेको भए त्यो संरचना रहिरहन्थ्यो। जस्तो यहाँका कम्युनिस्टहरू पनि उनीहरूले निर्माण गरेको संरचना त होइन, यो त शीतयुद्धकालमा रियल कम्युनिस्टहरूलाई रोक्नका निमित्त सिआइएले, यो विलियम कोल्बेको पुस्तकमै छ, the secret war of CIA भन्ने पुस्तकमै, संसारभर 800 कम्युनिस्ट पार्टीहरू जो प्रोक्सी समूहहरू, जस्तो त्यो त्यति बेला सिआइएले जन्माएका पनि के हुन् भन्दा प्रोक्सी समूह हुन्। जस्तो रिम के हो भन्दा प्रोक्सी समूह हो नि त, होइन। चिनमा जब तङ स्याओपिङले खुला बजार अर्थनीति ल्याउनु भयो माओको अवसानपछि, जब 1982मा चिनले मार्क्सवाद लेनिनवाद तङ थ्योरी ल्यायो, 84मा रिम गठन भयो। जस्तो रिम के हो भन्दाखेरि देख्दा ब्यानर माओवाद थियो, तर अमेरिकनहरूको प्रोक्सी वार हो क्या, त्यो प्रोक्सी समूह हो, होइन। ऊ प्रोक्सी जस्तो कम्युनिस्ट ब्यानरमा पनि ऊ प्रोक्सी समूह मार्फत खेलेको थियो। जस्तो नेपालको माओवादी त त्यही हो नि त, त्यही सिआइएले खडा गरेको प्रोक्सी जो समूह हो त्यो प्रोक्सी समूहको एउटा पार्ट हो नेपालको माओवादी हिंसा। यो त कुनै कम्युनिस्ट क्रान्ति त थिएन। जस्तो चिनियाहरू के भन्दा यसै मार्फत खेलेका थिए, जस्तो एमाले पनि त्यही हो, होइन। सिआइएले खडा गरेको एउटा तपाईँको के भन्दा प्रोक्सी समूह हो, होइन। त्यो प्रोक्सी समूह मार्फत चिनियाहरू यहाँ उनीहरूले आफ्नो उपस्थिति जनाएका थिए र अब त्यो प्रोक्सी समूह सिआइएलाई आवश्यक रहेन, उसले चाहिँ के भन्दा विस्थापित गरिदियो, होइन। भनिसकेपछि अब उसले सिआइएलाई त आवश्यक नरहिसकेपछि उसले नयाँ समूह निर्माण गर्यो, यो तपाईँको निलो क्रान्ति मार्फत नेपालमा, होइन। अहिलेको नेपालको त्यही नै हो, अहिलेको नेपालको देखिएको चिनिया सङ्कट पनि त्यही नै हो। वास्तवमा यहाँका यी कम्युनिस्टहरू त कुनै चिनसँग निकटता भएका उ त होइनन्। जस्तो तपाईँले माओ सेतुङ कालमा हेर्नुहुन्छ भने उनीहरूले जस्तो माओले नेपालबाट केशरजङ रायमाझी र मनमोहन अधिकारी बाहेक अरूलाई इन्ट्री दिनुभएन कि, किन जम्मै सिआइएले चलाएको। जस्तो यो पुष्पलाललाई पनि उहाँले इन्ट्री दिनुभएन। यहाँ पुष्पलाल पुष्पलाल बनाएका छन्, यो त के भन्दा रको मान्छे, आइबीको मान्छे भएको भएर बनाएका हुन्, होइन। माओ सेतुङले पुष्पलाललाई पनि इन्ट्री दिनुभएन कि। जस्तो यहाँ एकदम चर्को नारा त तपाईँको चाहिँ मार्क्सवाद लेनिनवाद माओ विचारधारा भनेर चाहिँ सबभन्दा चर्को माओको नाम लिएर अब यहाँ तपाईँको चाहिँ के भन्दा समूह चलाउनेमा त पुष्पलाल मोहन विक्रमहरू थिए, अनि जस्तो प्रचण्डहरू त त्यही धाराका हुन्, एकदम चर्को त यिनीहरू थिए नि त। जस्तो झापालीहरू पनि अब को पनि यही हो। तर इन्ट्री तपाईँको चाहिँ के भन्दा माओ सेतुङले यो कहिले पनि पुष्पलाल, मोहन विक्रम, निर्मल लामाहरूलाई कहिले पनि इन्ट्री दिनु भएन, तर मनमोहन र रायमाझीले दिइराख्नुभयो। किन दिनुभयो भन्दाखेरि जस्तो मनमोहन र रायमाझी त प्रोक्सी होइन नि त, रियल थियो नि त। नेपालको परिस्थिति अनुसार उहाँहरूले उग्र कुरा गर्नु भएन, तर उहाँहरू त रियल धरातलमा हुनुहुन्थ्यो। अब यी उग्रवादीहरू भनेका त के भन्दा सिआइएको प्रोक्सी तपाईँको समूह थिए, त्यो एजेन्डा मार्फत यिनीहरू चाहिँ खेलिरहेका थिए। र पछिल्लो चाइनिज यिनैमा आएको नेपालको सन्दर्भमा, होइन। त्यसले अब उनीहरूको औचित्य सकियो, पश्चिमाहरूले तपाईँको तयार गरेको समूह उनीहरूको औचित्य सकियो। उनीहरूले चाइनिजको लागि तयार गरिदिया त होइन नि त्यो त, होइन। चाइनिजहरूको लागि नेपालमा सिआइएले लगानी लाएर अब यो यी कम्युनिस्ट उग्रवादी समूह पाले त होइन, उसले त आफ्नो इन्ट्रेस्टमा पाले होइन। अब उसको इन्ट्रेस्टमा धक्का लाग्यो, यी समूहहरूलाई विस्थापित गरिदियो। यो अहिलेको तपाईँको के भन्दा निलो क्रान्ति मार्फत उसले किनारा लगाइदियो, भएको यति नै हो, होइन। त्यसले त्यो हिजोको कोणबाट हेरेर हुँदैन कि, जस्तो अब हिजोको कोणबाट हामीले नेपालका तपाईँको चाहिँ यी कम्युनिस्ट ट्रेडमार्क बोक्नेहरूलाई हेऱ्यौँ र अहिलेको कोणबाट हेऱ्यौँ भने फरक हुन्छ, होइन। हिजो चाइनिजहरू घोडा नचढ्दासम्म एउटा कोणमा थिए, चाइनिजहरू घोडा चढिदिएपछि यो अर्को कोणमा गयो। जस्तो अफगानिस्तानको सन्दर्भमा पनि के भयो भन्दाखेरि यति बेला तालिबान त्यो उसमा रहेन। जस्तो अफगानिस्तानबाट अमेरिकनहरू भाग्नु परेको हो क्या, वास्तवमा त्यो खर्च धान्न नसकेर भाग्नु परेको। त्यसले अब यो फेरि तपाईँको अहिलेको मैले अघि नै भने अहिलेको इरान इजरायल या अमेरिका युद्ध भनेको त्यो भियतनाम र अफगानिस्तानको सोभियत सङ्घको तत्काल शीतयुद्धकालको पराजय र भियतनामको अमेरिकी पराजय जस्तो नि, यसमा अमेरिकन पराजय हुनु भनेको अमेरिकाको एक ध्रुवीय विश्वको अन्त्य हुनु हो, होइन। अमेरिकनहरूको एक ध्रुवीय विश्वको अन्त्य हुनु हो। र यो सँगसँगै यो पनि एकदम क्लियर हुनुहोस्, भारतमा मोदीको पनि अन्त्य हुनु हो, किन मोदी त यो युद्धमा त इजरायल र अमेरिकाको पक्षमा उभिएको छ, होइन। र पाकिस्तानको दैत्य चरित्रको पनि अन्त्य हुनु हो क्या, पाकिस्तानको दैत्य चरित्रको पनि अन्त्य हुनु हो, होइन। यो मोदीको दैत्य चरित्रको पनि अन्त्य हुनु हो र मोदीको पनि अन्त्य हुनु हो, होइन। अब मोदीको ठाउँमा अर्को आउला, अर्को आउला, तर नरेन्द्र मोदीको अन्त्य नै हो क्या यो लिडरसिपको रूपमा। यो किन त दैत्य चरित्र धेरै समय जान सक्दैन। त्यसले इरान इजरायल र तपाईँको जुन यो अमेरिका युद्ध किन महत्त्वपूर्ण छ भने, जस्तो मैले जहिले पनि भनेको छु, मैले चिनियाहरू भरपर्दा होइन। जस्तो अहिले तपाईँको झन् इरानको उसमा पनि ऊ उभिनु बाध्य के भन्दा हर्मुज जलडमरूबाट मात्रै तपाईँको झन् के भन्दा दुई तिहाईभन्दा बढी तेल चाहिँ के भन्दा चिनमा आउँछ, होइन। त्यो चिनमा त ऊर्जा सङ्कट आउँछ नि, त्यो इरानको पक्षमा उभिएन भने त, होइन। अब भारतलाई नै सङ्कट भयो नि अब, किन भन्दा ठ्याक्कै रुसले जस्तो जवाब दिएको थियो मोदीलाई, त्यो 30 दिनसम्म चाहिँ तेल रुसको किन्न छुट भन्दाखेरि जब इन्डियनहरू जाँदाखेरि अब पुरानो मूल्यमा तैँले पाउँदैनस्, किनभने 5 गुणा सस्तो पाएको थियो। त्यस्तै जवाफ इरानले यस्तो मजाले दियो कि तेरो इन्डियन पैसा चल्दैन, चिनिया युएन मार्फत आइज भनेपछि अब यो युद्ध त के भन्दा डलर विरुद्धको युद्ध पनि भयो नि, होइन। यो ऊर्जासँग सम्बन्धित मात्रै होइन। जस्तो इरानले यहाँनिर जो अब हर्मुज जलडमरूबाट बन्द गरेको तेल जो भारतले माग्यो, होइन, मागिसकेपछि उसले प्रश्न गर्यो तेल त दिन्छु तर तेरो इन्डियन करेन्सी चल्दैन, हैन, चिनिया युएनमा यहाँ के भन्दा ब्रिक्सको मुद्रा जारी गर्न रोक्ने पनि इन्डियन थियो, यहाँनिर हान्यो क्या यो युद्धले, हैन। यो युद्धले धेरैतिर हानेको छ, तपाईँको एउटा पार्टमा मात्रै हानेको छैन। जस्तो युएन जस्तो डलरको विकल्पमा ब्रिक्सको मुद्रा जारी गर्न, किनभने ब्रिक्सको संस्थापक राष्ट्रमध्ये भारत थियो, होइन। अब त्यसमा बाधक भारत बनेको थियो ब्रिक्स मुद्रा जारी गर्ने कुरामा। अब यो कुरा त इरानले पनि बुझेको थियो, चीनले पनि बुझेको थियो, रुसले पनि बुझेको थियो। फेरि भारत अन्तर्राष्ट्रिय राजनीतिमा एउटा वेश्या जस्तै हो भन्ने कुरा पनि उनीहरूलाई थाहा छ, यो कुनै भरपर्दो होइन भन्ने पनि थाहा छ। फेरि अब के हो भन्दा जनसङ्ख्याले सबैभन्दा ठुलो देश हो, बजार त त्यहाँ छ, होइन। किनभने तपाईँको बिजनेसमा त नाफाघाटा हुन्छ नि त, फेरि क्रेता त हो त्यो, होइन। त्यसले गर्दा पूर्ण रूपमा उनीहरूले इन्कार गर्न पनि सक्दैनन्, किनभने जनसङ्ख्याको ठुलो हिस्सा छ, क्रेता हो, बजार पनि हो। यो पार्टमा अब कहाँनिर इरानले यहाँ हान्यो भने अब युएन तिरेर आइज, तेरो के भन्दा इन्डियन पैसा चाहिँ चल्दैन। यो ठुलो झापट हो मोदीलाई, होइन। यो जस्तो डाक्टर सुब्रमण्यम स्वामीले ट्विटर एक्समा लेखेको कुरा सही हो क्या। यो एप्स्टिन फाइलमा यो जो 12-14 वर्षका बालिकासँगको रसलीलामा फँसेको छ मोदी र आरएसएसका मान्छेहरू, यसले गर्दा सिङ्गो भारतले मूल्य चुकाउँदैछ भनेर जो डाक्टर सुब्रमण्यम स्वामीले ट्विटर एक्समा सार गर्नु भने त्यो कुरा सही नै देखियो नि, त्यो प्रमाणित भयो नि, घटनाक्रमले त त्यसलाई त प्रमाणित गर्यो हुन्। त्यसले यो जो अहिलेको मैले भने नि यो अन्तर्राष्ट्रिय राजनीति र क्षेत्रीय भू राजनीतिमा फरक फरक छ क्या, होइन। त्यसले जो अफगानिस्तान र पाकिस्तानको अहिलेको यो टकराव हो, यसको प्रभाव दक्षिण एसियाको क्षेत्रीय राजनीतिमा पर्छ, किनभने यी दुईटै सार्क राष्ट्रमध्येका राष्ट्रहरू हुन्, होइन। जस्तो भारत पाकिस्तान युद्धको प्रभाव पर्छ, त्यस्तै अफगानिस्तान पाकिस्तान युद्धको प्रभाव पनि पर्छ, होइन। र अब अहिले यो युद्ध जस्तो रुस र चीन अन्त्य गर्ने पक्षमा छन्, यो किन भन्दा उनीहरू पाकिस्तानलाई पनि सँगसँगै तपाईँको चाहिँ नि किन भन्दा लिएर जाने उसमा छन्, र अफगानिस्तानलाई पनि उनीहरूले जस्तो सँगै लिएर, किन अब जस्तो अफगानिस्तान त अब अहिले त के भन्दा बिआरआईमा पनि प्रवेश गरिसकेको छ, होइन। यो तपाईँको 6-7 महिना पहिला यो सँगसँगै हस्ताक्षर भएको छ, त्यो पाकिस्तानी विदेश मन्त्री, अफगानिस्तानको विदेश मन्त्री र चिनिया विदेश मन्त्री वाङ यी बीच संयुक्त हस्ताक्षर भएको छ बिआरआई सम्बन्धी। अब यसले त्यो जस्तो यो पाकिस्तान अफगानिस्तान युद्धले फेरि जस्तो चिनियाहरूलाई त्यहाँनिर असर गर्छ, त्यसकारण यो युद्ध फेरि चीन रुस दुइटैको रोक्ने इच्छा छ। तर यो युद्ध जस्तो इरानको युद्धमा के छ भन्दा रुस लम्ब्याउने पक्षमा छ, यो बुझिराख्नुहोस् है। तर अफगानिस्तान र पाकिस्तानको युद्धमा रुस र चीन रोक्ने पक्षमा छन्, तर अमेरिका लम्ब्याउने पक्षमा छ फेरि। जस्तो अमेरिका यो युद्धमा ट्रम्पले भने नि म पाकिस्तानको पक्षमा छौँ भने नि त, तपाईँको अहिलेको अफगानिस्तान र पाकिस्तानको यो जो प्रारम्भिक तपाईँको चाहिँ के भन्दा युद्ध भयो, गोली हानाहान भयो, होइन। अब जस्तै 100 भन्दा बढी मृत्यु भएका छन्, 7000 जति विस्थापित भइसकेका छन्। यसमा ट्रम्पले खुल्ला रूपमा आफू पाकिस्तानको पक्षमा भएको भनेर भने, जबकि तालिबान हिजो अमेरिकनले जन्माएको थियो र त्यो तालिबानको बेस अफगानिस्तानको राजतन्त्र विस्थापन गर्नका निमित्त अथवा त्यहाँको जस्तो हिजो दाउदलाई सहयोग गर्ने कुरामा पनि, जस्तो त्यहाँ राजा फालिसकेपछि जस्तो नेपालमा जसरी दरबार हत्याकाण्डको गराउने कुरामा इन्डियन र अमेरिकनहरू एक ठाउँमा रहे, यहाँ राजा फाल्ने कुरामा इन्डियन र अमेरिकनहरू एक ठाउँमा रहे, त्यस्तै अफगानिस्तानको राजा फाल्ने कुरामा पाकिस्तान र अमेरिकनहरू एक ठाउँमा रहेका थिए। शीतयुद्धकालको घटना तपाईँलाई हेर्दाखेरि, होइन। यो मैले क्षेत्रीय भू राजनीतिको उसमा भनेको। अब अहिले के छ भन्दा त्यो तालिबान इरान इजरायल चिनिया इरान इजरायल अमेरिका युद्धमा इरानको पक्षमा उभिएर त्यो तालिबान यति बेला चीन रुस ध्रुवमा उभिएको छ। पाकिस्तान अहिले अघोषित रूपमा साउदी अरब मार्फत ऊ अमेरिकनसँग पनि छु भन्ने उसले चाहिँ देखा। जस्तो यो युद्धमा अमेरिका पाकिस्तानको पक्षमा उभियो भनेपछि यहाँ अमेरिका खेल्न खोज्यो, जस्तो अफगानिस्तान र पाकिस्तानको वारमा अमेरिका खेल्न खोजेको हुनाले यो युद्ध रुस र चिनको कहाँनिर छ भन्दा उनीहरू अब दक्षिण एसियाका सबै राष्ट्रहरूलाई सँगै लिएर जान चाहन्छन्। जस्तो भारतलाई पनि उनीहरू सँगै लिएर जान्छन्, तर भारत अहिले त खुल्ला रूपमा के भन्दा अमेरिकी किताबमा उभियो होइन। त्यसले उनीहरू पाकिस्तान र अफगानिस्तानलाई सँगसँगै लिएर जान्छन्। सम्भवतः यो युद्ध अब रुस र चिनको पहलमा अथवा मध्यस्थतामा अन्त्य हुन पनि सक्छ। फेरि अर्को के छ भन्दा दुइटै इस्लामिक राष्ट्रहरू भए होइन। त्यसले गर्दा हामीले हिजोको कोणबाट हेरेर यो अहिलेको बदलिँदो अवस्थालाई एउटै कोणबाट हेरेर हामी चाहिँ के भन्दा निष्कर्षमा पुग्न चाहिँ सक्दैनौँ होइन। आजको जो पाकिस्तान र अफगानिस्तान युद्धको जग छ त्यो पाकिस्तानले हिजो चलाएको सीमापार आतङ्कवादको जग हो होइन। जस्तो भारत र पाकिस्तान युद्ध के भन्दा 1947 पछि नै ब्रिटिसहरूले रोपिदिएको हिन्दुस्तान पाकिस्तानको त्यो जग हो। जस्तो अहिलेको इजरायल र मध्यपूर्वका जो अरब कन्ट्रीहरूमा भएको युद्ध के हो भन्दा त्यो पनि त्यति बेलै चाहिँ तपाईँको के भन्दा ब्रिटिसहरूले रोपिदिएको त्यो जगका आधारमा चाहिँ भएको हो होइन। त्यसले हामीले यो हेर्दाखेरि दक्षिण एसियाको सन्दर्भमा हेर्दाखेरि हिजोको र आजको मिल्दैन होइन। यहाँनिर तपाईँको अझ अब जस्तो यो अहिलेको युद्ध पाकिस्तान र भारत त एकै ठाउँ छन् नि त। यहाँका आरएसएसका पहेँलो कात्रो भिरेका अर्ध पागलहरू यो इस्लामिक प्रोपागन्डा गर्छन्। यिनीहरूको त्यो 12-14 वर्षको बालिकासँग रसलीला गरेको एप्स्टिन फाइलमा फसेको यो सेतो कात्रोधारी नरेन्द्र मोदी, यो सेतो कात्रो भिरेको यो अपराधी होइन, यो अपराधी र तपाईँको त नि यो अपराधी इजरायल मार्फत प्रोक्सी वारमा छ, पाकिस्तान साउदी अरब मार्फत छ। यो युद्धमा त एकै ठाउँमा छन् नि त यहाँनिर त है। त्यसले अब हाम्रो सन्दर्भमा तपाईँको के हो भने अब यहाँ नेपाल एकीकरणको लिगेसी यो पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वमा ब्रिटिससँग लडेर बनेको देश, त्यति बेलाको चिनिया सम्राटसँग लडेर बनेको देश, अब यो सेनाले राजा वीरेन्द्र वीरविक्रम शाहदेव होइन, ज्ञानेन्द्र वीरविक्रम शाहदेव होइन, अब बालेन शाह बोकेर यो कति दिन चलाउँछ नेपालमा होइन। यहाँ राजा वीरेन्द्रले सन्तुलन कायम गरेको भू राजनीति भत्काउने, राजा ज्ञानेन्द्र शाहले सन्तुलित भू राजनीति असंलग्न परराष्ट्र नीतिको जगमा निभाएको भू राजनीतिलाई भत्काएर अब माओवादी सीमापार आतङ्ककारीदेखि अब अहिलेका यो निलो हिजो माओवादी सीमापार आतङ्ककारीहरू बोक्यो यो सेनाले, प्रचण्डलाई सलट हान्नु भने के हो, त्यही हो नि। अनि माओवादी सीमापार आतङ्कवाद, कङ्ग्रेस सीमापार आतङ्कवाददेखि लिएर अब अहिले अब यहाँ राजा वीरेन्द्र वीरविक्रम शाहदेव, महेन्द्र वीरविक्रम शाहदेव, राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवले सन्तुलन कायम गरेको भू राजनीति भत्काएर अब एउटा तपाईँको चाहिँ के भन्दा यो तराई पहाडको एउटा वर्णशङ्कर होइन, तपाईँको अब बालेन शाहलाई तपाईँको चाहिँ ल्याएर अनि तपाईँको चाहिँ के भन्दा यो सेनाले कति दिन धान्दो रहेछ हामीले चाहिँ हेरौँ न होइन, यो पनि हेरौँ। यो गणतन्त्र त त्यो तपाईँको अफगानिस्तानमा जस्तो यही सेनाले ल्याएको, अफगानिस्तानमा गणतन्त्र ल्याउनका निमित्त पाकिस्तान र अमेरिकन थिए, यहाँ अमेरिकन र इन्डियन थिए। जस्तो अफगानिस्तानको सेनाले त्यति बेला जाहिर शाहलाई विस्थापित गर्ने क्रममा दाउदलाई अगाडि लगाएर पाकिस्तानी र अमेरिकनको आदेश तामिली गर्यो। फेरि अफगानिस्तानको राजतन्त्र विस्थापनको कुरामा सोभियत सङ्घ छैन है, कम्युनिस्ट मुलुक भए पनि बुझिराख्नु होला। सोभियत सङ्घ त त्यो अमेरिकनहरूले कु गरेपछि आएको हो, आफूलाई खतरा भइसकेपछि आएको होइन। जब तपाईँको जाहिर शाह विस्थापित भइसकेपछि दाउदले सत्ता लियो नि, दाउदले सत्ता लिइसकेपछि सोभियत सङ्घ आएको हो क्या होइन। अब त्यो राजा फाल्ने कुरामा अफगानिस्तानमा तपाईँको को हो भन्दा पाकिस्तान र तपाईँको चाहिँ अमेरिका एक ठाउँमा थिए।
जस्तो अफगानिस्तानको राजा सोभियत सङ्घले फालेको होइन, यो धेरैलाई के भ्रम छ भने कम्युनिस्ट मुलुक भएको हुनाले त्यहाँ कम्युनिस्ट राज्य सत्ता स्थापना गर्नका निमित्त सोभियत सङ्घले राजा फालो भनेको सोभियत सङ्घले होइन, त्यो राजा फालेको अमेरिकन र पाकिस्तानीहरूले हो। जस्तो नेपालमा राजा मारेको र फालेको के भन्दा इन्डियन र अमेरिकनहरूले हो, होइन? पाकिस्तानी र अमेरिकनको तपाईँको चाहिँ उसमा लागेर त्यो राजा फाल्ने सेना अन्तत विघटन भइसकेपछि सोभियत सङ्घको सत्ता आयो। त्यो सोभियत सङ्घको सत्ता विस्थापित गर्नका निमित्त तालिबान खडा गरे हो क्या त्यति बेला अमेरिकनहरूले। पछि तालिबानसँगै कन्फ्रन्टेसन भयो, अहिले त त्यो तालिबान रुस र चिनको कित्तामा गयो। नेपाल ठ्याक्कै त्यही हो कि गएको, होइन? जस्तो अफगानिस्तानमा राजा फाल्दा पाकिस्तान र अमेरिकी कित्तामा त्यहाँको सेना बिकेर फाल्यो, नेपालमा राजा फाल्दा यहाँको मार्दा र फाल्दा इन्डियन र अमेरिकी कित्तामा यहाँको सेना गयो, होइन? अब तपाईँको चाहिँ के भन्दा दाउदलाई बोकेर अफगानिस्तानको सेना रह्यो र अब यहाँ तपाईँको बालेन शाह बोकेर यो सेना रहन्छ, कति दिन यसले चाहिँ धान्दो रहेछ त्यो पनि हामीले हेरौँ न। त्यसैले यो ग्लोबल पोलिटिक्स र यो भू राजनीतिमा तपाईँको चाहिँ यो क्षेत्रीय राजनीति जो टक्राएको छ, यसले ढिलो चाँडो नेपालमा अमेरिकी कित्ता, इन्डो अमेरिकी कित्ता, यो अब इन्डियन कित्ता पनि आउट भइसक्यो क्या। यो निर्वाचनको एउटा पोजिटिभ पक्ष चाहिँ तपाईँको के हो भन्दा जे जस्तो भए पनि यसले इन्डियन कित्तालाई यसले के भन्दा किनारा लगाइदियो। जस्तो त यहाँ भन्छन् यहाँ कम्युनिस्ट यो पश्चिम बङ्गालका भयो भन्छ, काङ्ग्रेस सकियो भन्दैन क्या। कम्युनिस्टहरूको त अहिले गन्दा पनि दुईटाको 42 हुन्छ, काङ्ग्रेस त 38 हो, होइन? प्रचण्डले नेतृत्व गरेको नेपाली कम्युनिस्ट पार्टी र ओलीले नेतृत्व गरेको नेकपा एमालेको गन्ध त 42 हुन्छ कि आजको दिनमा। सकिएको त काङ्ग्रेस हो नि एउटा। अर्को सकिएको तपाईँको मधेसवादी भन्नेहरू हुन्, त्यो पनि इन्डियनले चलाएको सीमापार आतङ्कवाद हो मधेसवादी भन्ने पनि। यहाँका कम्युनिस्ट भन्ने पनि त इन्डियनले चलाएको सीमापार आतङ्कवाद हो नि। कङ्ग्रेस पनि इन्डियनले चलाएको सीमापार आतङ्कवाद हो। यो इन्डियनले चलाएको सीमापार आतङ्कवाद सकियो भन्दैनन्, किन भन्दा यो आरएसएसका सिआईका मान्छेहरूले, यो कनेक्टेड आरएसएस छ नि त। यो निर्वाचनले भारतीय सीमापार आतङ्कवाद मार्फत आएका दलहरूलाई यो करिब करिब सकिएको। अब यो एमाले माओवादी भन्नेहरू पनि करिब करिब अब किनारा लागेको हेर्नुहोस्। यो कङ्ग्रेस पनि सकिएको क्या। जस्तो कङ्ग्रेस किन रहिरहेको भन्दाखेरि अब यो सिआईले चलाएका उग्र वामपन्थीको विकल्पमा कन्जर्भेटिभ फोर्सको रूपमा राजा रहिरहेको अवस्था हो र एउटा कन्जर्भेटिभ जनमतभरि कङ्ग्रेसमा रहेको, त्यो अल्ट्रा लेफ्ट बन्न नचाहने। अब अल्ट्रा लेफ्ट बन्न नचाहनेको निमित्त त उता हर्क साम्पाङको श्रम संस्कृति पार्टी भन्ने बन्यो, अब यता राष्ट्रिय स्वतन्त्र पार्टी नै आइसक्यो। भनेपछि अब त्यो फिल्ड त कङ्ग्रेसको रहेन नि, सकिगयो नि, होइन? बरु यो अल्ट्रा लेफ्ट कम्युनिस्टहरूको फिल्ड त आफ्नो छ नि त, होइन? एमाले र माओवादीको त आफ्नो फिल्ड छ, तर कङ्ग्रेसको फिल्डमा त स्वतन्त्र पार्टी आइसक्यो नि। अहिले त गणनामा 38 देखिए पनि सकिसक्यो कि यो, होइन? त्यस्तो नेपालको सन्दर्भमा के इन्डो वेस्ट चाहिँ तपाईँको किनारा लाग्यो र फ्रन्टमा वेस्टर्न आयो। तर अब यो वेस्टर्न के भन्दा धेरै लामो समय जान सक्दैन। त्यसले अब राजा ज्ञानेन्द्र शाह, महेन्द्र शाह, वीरेन्द्र शाह, राजा वीरेन्द्र शाहले सन्तुलन कायम गरेको यहाँको भू राजनीतिक खलबल ल्याएर सेनाले बालेन्द्र शाह, रवि लामिछाने बोकेर कति दिन चल्ने? हिजो प्रचण्ड बोक्यो, सुशील कोइराला बोक्यो, केपी ओली बोक्यो, होइन, रामचन्द्र बोक्यो, रामवरण यादव बोक्यो, अनि विद्या भण्डारीजीले त बरु अलिकति सन्तुलित कायम गर्नुभएको थियो भू राजनीति, होइन? भनेपछि यो कति दिन धान्छ यसले त हेरौँ न। त्यसले हाम्रो सन्दर्भमा के भन्दा विकल्पै छैन। एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर पृथ्वीनारायण शाह र बहादुर शाहको जगमा निकास दिनुको विकल्प नै छैन। त्यसले हामीले ग्लोबल पोलिटिक्स र क्षेत्रीय भू राजनीतिलाई हेर्दा यसरी हेर्नुपर्छ। धन्यवाद।